आमा भन्ने शब्दको अर्थै छैन। एक ठाउँ मैले कतै देखेको थिएँ, आमा भनेको आशीर्वाद र माया दिएर कहिले पनि नथाक्ने हो। हुन पनि हेर्नुहोस् त, जनावरको पनि यति धेरै माया हुन्छ। जनावरको, पशुपन्छीको, कुनै पनि चिजको आमा यति धेरै माया गर्छन् बच्चाहरूलाई, यो कुरा गरी साध्य छैन। फोन गरेर सोद्धा पनि पैसा चाहिन्छ यताउता भन्दा पनि कहिले पनि चाहियो ल्याऊ भन्दैनन्, बरु छ कि छैन, खायो कि खाएनौ भन्छन्। बरु बाउको हिसाबमा चाहिँ फरक हुन्छ, बाउहरू अलिक स्ट्रङ हुन्छन्, छोडेर जान पनि सक्छन् होइन, अलिकति कडा मनको हुन्छन्। आमाहरू एकदमै धेरै कमलो मनको। संसारको कुनै पनि जनावर, पशुपक्षी, कुनै पनि चिजको आमाले छोराछोरीलाई घृणा गरेको, हेट गरेको काहीँ पनि देखिँदै देखिँदैन। किनभने आमाको त निश्चित हुन्छ नि त, बाउले त अरू अरू छोराछोरी जन्माउनु पनि सक्छन्, तर आमाले त जुन छ त्यो त आफ्नै हुन्छ नि त। भइरहेको मान्छेलाई त्यति मतलब हुँदैन, आमा जोसँग छ त्यो मान्छेलाई त्यति मतलब हुँदैन, जोसँग छैन त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। हरेक कुरा पनि जे आफूसँग छैन त्यसैको भ्यालु हुने हो। र फेरि यो आमा भन्ने चिज त अब त्यसै पनि भइहाल्यो होइन। जबसम्म टाढा भइन्छ, जब आफूसँग हुँदैन अनि मात्रै थाहा हुन्छ कि के हो कस्तो हो भन्ने। भइरहँदाखेरि त यस्तै त हो भन्ने जस्तो होला, तर छुट्दाखेरि चाहिँ थाहा हुन्छ।